हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति लगभग तय भएको छ। आउँदो भदौ 31 गतेदेखि नेपालका प्रधानमन्त्रीको 2 दिने भारत भ्रमण हुने कुरा सार्वजनिक भएको छ। साथीहरू, नेपालका नेता र नेपालका राजनीतिज्ञहरूलाई भारत भ्रमण नगरिकन र भारतको चाकडी नगरिकन यिनीहरूको आफ्नो तीर्थ पुरा हुँदैन जस्तै गर्छन्। गर्ने र भन्ने कुरामा भारतलाई अधिनायकवादी भन्ने, विस्तारवादी भन्ने र भारतको डर त्रास देखाएर आफ्नो राजनीतिक रोटी सेक्नलाई तल्लीन रहने र तिनै भारत भ्रमण नगरिकन यिनीहरूको मक्का मदिनाको यात्रा पनि पुरा नहुने यो विडम्बनाले गर्दाखेरि हाम्रो देश छिमेकीहरूसँग कहिले पनि सुमधुर सम्बन्ध बनाएर राख्न नसकेको स्थिति छ। साथीहरू, एउटा जमाना यस्तो थियो, दिल्लीमा पानी पर्दाखेरि काठमाडौँमा छाता उडिन्छ भन्थ्यो। तर 2015 को नाकाबन्दी पछाडि केपी ओलीले एउटा कुरो स्थापित गरिदिएका थिए कि काठमाडौँमा पानी पर्दाखेरि दिल्लीमा छाता उडिन्छ भन्ने मान्यतालाई स्थापित गरिदिएका थिए। तर त्यो केवल फगत एउटा पोलिटिकल स्टन्ट मात्रै रहेछ। यिनले जनताका आँखामा भारतको डर देखाएर र भारतलाई गाली गर्ने मान्छे मात्रै देशभक्त हुन्छ भन्ने सिद्धान्तलाई यिनीहरूले स्थापित गर्नका लागि त्यो एउटा पोलिटिकल स्टन्टबाजी मात्रै रहेछ भन्ने कुरो यिनका पछिल्ला हरकतहरूले प्रष्ट देखाइसकेको छ। साथीहरू, नेपालका शासक र नेपालका राजनीतिज्ञहरूले जहिले पनि भारतलाई दुश्मन देखाएर नेपालीहरूको सेन्टिमेन्ट जितेर र नेपालीहरूलाई भारतप्रति हेर्ने दृष्टिकोण नै गलत बनाउने यिनीहरूको सिद्धान्तका कारणले गर्दाखेरि आज नेपाल र भारत बीचको सम्बन्ध जति सुमधुर र जति गहिरो हुनुपर्ने हो त्यति हुन सकेको छैन। साथीहरू, भारतले नेपाललाई विगतदेखि आजसम्म पनि धेरै कुराहरूमा सहयोग गरेकै छ, यो कुरालाई मान्नै पर्छ। एउटा स्कुलको बस लिनलाई पनि भारतसँग गुहार्नु पर्ने हाम्रो बाध्यता छ। अनि यी नेताहरू सुरुवालको इजाड चुडिन्जेलसम्म भारतको विरोध गर्छन् अनि घरमा सत्यनारायणको पूजा हुँदाखेरि 5 किलो चिनी किन्न सीमावर्ती भारतका बजारमा पुग्छन्। यो छ हाम्रो नियति र यो हो हाम्रो बाध्यता। साथीहरू, भनिन्छ नि, एउटै पोखरीमा बसेर गोहीसँग दुश्मनी नगर्नु। भारत अहिले जाइन्ट देशहरूमध्ये एउटा देश हो। ऊ अर्थतन्त्रमा विश्वको चौथो ठुलो शक्तिशाली राष्ट्र हो। ऊ जापानलाई पछाडि पारेर अहिले चौथो ठुलो अर्थतन्त्रको धनी राष्ट्र बनेको छ। अब जर्मनीलाई पछाडि पारेर ऊ तेस्रो हुने लक्ष्यमा छ। हाम्रो देशको लक्ष्य के छ? हाम्रो देशको लक्ष्य कति भ्रष्टाचार गर्ने र कति कमिसन खाने, देशलाई लुटेर देशलाई रसातलमा कति तलसम्म पुर्याउने, हाम्रा देशका नेता र हाम्रा देशका शासकहरूको मनोवृत्ति र मनोदशा नै त्यही हो। साथीहरू, भारतसँग हाम्रो आजको मात्रै सम्बन्ध होइन, भारत र नेपालको सम्बन्ध भनेको दसौँ बीसौँ हजार वर्षदेखिको अगाडिको सम्बन्ध हो। तर यो सम्बन्धलाई बिगार्ने काम भारतमा रहेका कम्युनिस्टहरू र नेपालमा भएका कम्युनिस्टहरूले नेपाल र भारतको बीचको सम्बन्धलाई यिनीहरूले सधैँभरि बिगारिरहेका छन्। नेपाल र भारतका जुन कम्युनिस्टहरू छन्, नेपाल र भारतमा सनातन र हिन्दू धर्म मान्ने जुन अधिकांश व्यक्तिहरू छन्, ती व्यक्तिहरूको मनमा र तिनीहरूको आस्थामा चोट पारेर यी दुईटा देशबीचको सम्बन्ध बिगार्न यिनीहरू सधैँ तल्लीन छन्। नेपालका कम्युनिस्ट पार्टीहरू भारतकै खाने र भारतलाई नै गाली गर्ने यिनीहरूको सोच हो। तपाईहरू हेर्नुहोस्, नेकपा माओवादीको 10 वर्षे सशस्त्र जनविद्रोह भारतबाट सञ्चालित भयो। भारतबाट हतियार आए, भारतबाट पैसा आयो, सम्पूर्ण कुराहरू भारतबाट भयो। तर भन्ने बेलामा र भाषणमा के भन्थे? भारत विस्तारवादी हो, भारत साम्राज्यवादी हो, भारतसँग हामी सुरुङ युद्ध लड्छौँ। तर प्रचण्डका छोरा छोरी सम्पूर्ण प्रचण्डसहित भारतमा बसेर मोज मस्तीको जीवन जिरहेका थिए। भारतबाट हतियार ल्याएर, भारतबाट हतियारा ल्याएर नेपाली जनतालाई मार्ने यी हतियाराहरूलाई हामीहरूले अहिले पनि नेता भनेर हिँड्नु परेको छ र यिनीहरूका बोलीमा बोली मिलाएर भारतलाई गाली गर्नु परेको छ। हाम्रो मनोवृत्ति र हाम्रो मनोदशा कहाँ पुगेको छ साथीहरू? कहिले बुझ्छौँ हामीहरूले? हाम्रो छिमेकी राष्ट्र भारत आज, हिजो र अस्ति 2-4 वर्षको मात्रै मित्र होइन। भारतसँग हाम्रो हजारौं वर्षदेखिको सांस्कृतिक र धार्मिक सम्बन्ध छ। हाम्रो रोटी र बेटीको सम्बन्ध छ भन्छौँ हामीहरूले।
तर पनि भारतलाई देखाएर र भारतको डर देखाएर यो राजनीतिक रोटी सेक्ने नेताहरूका पछाडि हामीहरूले कहिलेसम्म लाग्ने? साथीहरू, भारत भ्रमण नगरिकन हाम्रा देशका प्रधानमन्त्रीहरूको मक्का मदिनाको यात्रा पुरा हुँदैन। यिनीहरूले गर्ने भारतलाई गाली गर्ने र अनेक हरकत गरेर भारतलाई चिड्याउने र भारतकै दर्शन र भारतकै चरण स्पर्श नगरी पनि नहुने यी हाम्रा नेताहरूको मनोवृत्तिलाई हामीहरूले कहिले बुझ्छौँ? प्रधानमन्त्री केपी शर्मा ओलीको यो भारत भ्रमण छ, यो त्यति फलदायी हुने देखिँदैन। यो भारत भ्रमण केपी ओलीको जबरजस्तीको भारत भ्रमण हो। यिनले भारतलाई देखाउन र भारतलाई तर्साउनलाई योभन्दा अगाडि चाइनाको भ्रमण गरेर आए। चाइनासँग BRI belt and road इनिसिएटिभमा यिनीहरूले सम्झौता गरेर आए। चाइनासँग जसले बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता गरो, जुन देशले गरो, त्यो देश टाट पल्टिन्छन्। श्रीलङ्काको उदाहरण हेर्नुहोस्। श्रीलङ्कालाई अरबौँ अरब डलर चाइनाले ऋण दियो महँगो ब्याजमा। श्रीलङ्कामा अस्थिरता आयो, श्रीलङ्काका राष्ट्रपतिले देश छोडेर भाग्नु पर्यो र त्यो पैसाको बदलामा श्रीलङ्कासँग 80 वर्षका लागि उसले एउटा टापु, चाइनाले एउटा टापु लियो। पाकिस्तानको हालत हेर्नुहोस्, 78 वर्षमा आजसम्म पाकिस्तानमा स्थिरता भन्ने शब्द छैन। पाकिस्तानमा जति व्यक्तिहरू छन् ती व्यक्तिहरू स्कुल पढ्दैनन्, उनीहरू विद्यालय जाँदैनन्, उनीहरू जाने भनेको मदरसा, मदरसामा गएर उनीहरूले सिक्ने भनेको आतङ्कवादी हो। त्यो देशमा घरमा रोटी छैन, तर प्रत्येक देशमा AK-47 छ, प्रत्येक देशमा बन्दुक छ। त्यो सबै पैसा चाइना र अमेरिकाबाट ऋण स्वरूप आएको पैसा हो। साथीहरू, चाइनाले पनि अरबौँ डलर पाकिस्तानमा बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत खर्च गर्यो, तर त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ आज अलपत्र अवस्थामा परेको छ। पाकिस्तानबाट पनि उसले ग्वादर बन्दरगाह लिएर गइसक्यो, त्यो बन्दरगाह उसको अब चाइनाको भइसक्यो। चाइनाको हिसाब भनेको त्यही हो साथीहरू। चाइनाले कहिले पनि बिना स्वार्थ कुनै पनि देशलाई सहयोग गर्दैन, चाइनाको आफ्नो स्वार्थ हुन्छ। अनि साथीहरू, अर्को कुरा, केपी ओलीले चुच्चे नक्सा जारी गर्नुभयो। चुच्चे नक्सा जारी गर्नुभयो, संसदको 2/3 पास गरियो, त्यो नेपालको भूभागमा नक्सामा कायम छ। तर वास्तविकमा त्यो चुच्चे नक्सामा भएको भूभाग हामीहरूले उपयोग र उपभोग गरिरहेका छौँ छैनौँ। अनि कुनै पनि देशसँग कुनै पनि सीमा विवादहरू सुल्झाउनलाई कूटनीतिक प्रयास गर्नुपर्छ। त्यो केपी ओलीको एउटा आफूले आफूलाई राष्ट्रभक्त देखाउने एउटा स्टन्ट मात्रै थियो, एउटा राजनीतिक नौटङ्की मात्रै थियो, नत्र भारतसँग कूटनीतिक प्रयास गरेर अन्तर्राष्ट्रिय जगतमा ती कुराहरूलाई उठाएर त्यसको हल खोज्नुको सट्टा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका लागि छिमेकीसँग सम्बन्ध बिगार्नु कतिसम्म जायज हुन्छ साथीहरू? अहिलेको केपी ओलीको हरकत हेर्नुहोस्, कहिले शिवजी चामलिङ राई भएको अभिव्यक्ति दिनुहुन्छ, कहिले भगवान श्रीराम नेपालमा जन्मिनु भएको अभिव्यक्ति दिनुहुन्छ। अनि यो सबै भारतलाई चिड्याउने उनको स्टन्टबाजी हो, भारतलाई घुर्क्याउने उनको स्टन्टबाजी हो। यदि भारतलाई नै घुर्क्याउने हो भने भारतको भ्रमण नगर्नुहोस्, तपाईँ क्यान्सल गर्नुहोस्। भारतलाई देशले उन्नति र प्रगति गरेर देखाउनुहोस्, भारतसँग सहयोग नलिनुहोस्। एउटा एम्बुलेन्स र एउटा स्कुल बस माग्नलाई भारतसँग दाराङ हिच्याउँदै नजानुहोस्। भारतले प्रत्येक वर्ष भारतीय बजेटबाट नेपाललाई दिने अरबौँको सहयोग बन्द गर्नुहोस्। खाने भारतको अनि त्यसैलाई विरोध गरेर त्यसैको सधैँभरि भजन गाएर अनि देश र जनताको आँखामा कति दिन छारो हाल्ने साथीहरू? यो अवस्थाले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध कहिले पनि सुमधुर हुँदैन। जबसम्म हाम्रो देशमा धर्म, संस्कृति, संस्कार र विरासत बुझ्ने र विरासतलाई संरक्षण गर्ने सरकार आउँदैन, तबसम्म नेपाल र भारतको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। नेपालमा जबसम्म यी कम्युनिस्टहरू छन्, यी कम्युनिस्टहरूले हाम्रो सनातन र हाम्रो धर्मलाई अफिमको नसा भन्छन् र विदेशमा गएर क्रिस्चियनहरूको होली वाइन खाएर पवित्र छु भनेर आफूले आफूलाई पवित्रताको साबित गर्छन्, तबसम्म नेपाल र भारतको सम्बन्ध सुधार कहिले पनि हुँदैन।
भारतमा 100 करोड हिन्दूहरू छन्। हाम्रो देशलाई ज्ञानको भूमि, सनातनको भूमि भनिन्छ। तर हाम्रा देशका शासकहरू हाम्रो देशका जुन धार्मिक स्थलहरू छन्, जुन ऐतिहासिक महत्त्वका स्थलहरू छन्, यिनीहरूको प्रचार प्रसार गर्न जाँदैनन्। यिनीहरूलाई देश विदेशसम्म लिएर जाँदैनन्। अरबौं खरबौं विदेशीको डलरको ऋण लिएर यिनीहरू भ्यू टावर बनाउँछन्। भ्यू टावर बनाएर यिनीहरू भ्रष्टाचार गर्छन्, कमिसन खान्छन्। अनि देशको अवस्था कहाँबाट कहाँ पुग्छ साथीहरू? तपाईहरू एउटा चट्ट दिमागले सोच्नुहोस्, 100 करोड हिन्दूबाट हामीहरूले 10 करोड हिन्दूलाई मात्रै हाम्रो देशको धार्मिक स्थलमा धार्मिक पर्यटकको रूपमा ल्याउन सक्दाखेरि हाम्रो देशका नेताहरूले अस्ट्रेलिया अमेरिकामा गएर नेपाल भ्रमणको निम्तो दिनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ? पर्दैन। साथीहरू, भारतीय पर्यटकहरूले मालदिप्सको पुरै अर्थतन्त्र चलेको छ, मौरिससको पुरै अर्थतन्त्र चलेको छ। अनि हाम्रा देशका यी कुलङ्गार नेताहरू आफ्नो देशको पर्यटनका लागि अस्ट्रेलिया अमेरिका लाखौँ डलर खर्च गरेर यिनीहरू पुग्छन्। अनि यो भनेको नजिकको देउता नदेख्नु र टाढाको भूतलाई अनुनय विनय गर्न जानु जस्तो होइन र? साथीहरू, हाम्रा देशका धार्मिक स्थलहरू र पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरिदिनलाई नरेन्द्र मोदी आउनुपर्छ। तपाईहरू भन्नुहोस्, आजसम्म मुक्तिनाथमा केपी ओली पुगेर पूजापाठ गरेका छन्? आजसम्म मुक्तिनाथमा पुगेर शेरबहादुर देउवाले पूजापाठ गरेका छन्? आजसम्म मुक्तिनाथमा पुगेर प्रचण्डले पूजापाठ गरेका छन्? आजसम्म लुम्बिनीमा पुगेर यिनीहरूले सामाजिक सञ्जालमा लुम्बिनीको प्रचार प्रसार गरेका छन्? छैनन्। अनि भारतको प्रधानमन्त्री आएर नेपालका धार्मिक स्थलहरूको प्रचार प्रसार गरिदिनु पर्ने, अनि यी कुलङ्गार र यी देशद्रोही भ्रष्टाचारीहरूले त्यही भारतको विरोध गरेर सधैँभरि रोटी सेक्नुपर्ने, विदेशमा युद्धमा फँसेका नेपालीहरूको उद्धारका लागि भारतलाई गुहार्नुपर्ने र उसले ल्याइदिनु पर्ने, अनि सधैँभरि यिनीहरूले त्यसैको विरोध नगरी यिनीहरूको खाएको नपच्ने, अनि भारत भ्रमण नगरिकन यिनीहरूको आफ्नो तीर्थ पनि पुरा नहुने, यो कस्तो विडम्बना होला साथीहरू हाम्रो देशको। हाम्रा देशका जति पनि शासकहरू छन्, यिनीहरूले छिमेकीसँग कूटनीतिक सम्बन्ध कहिले पनि राम्रोसँग स्थापित गर्न सकेनन्। हाम्रो छिमेकी राष्ट्रहरू एउटा चीन छ विश्वको दोस्रो ठुलो अर्थतन्त्र र दक्षिणपट्टि भारत छ विश्वको चौथो अर्थतन्त्र। तर ती दुईटा अर्थतन्त्रको पुल बनेर हामीहरूले हाम्रो देशको उन्नति र प्रगतिको लागि कहिले पनि सोचेनौँ। किन सोचेनौँ? हामी यी दुईटैलाई देखाएर हामी त्यसको पोलिटिकल फाइदा लिएर चुनाव जित्न चाहन्छौँ, भ्रष्टाचार गर्न चाहन्छौँ र देशमा अस्थिरता निम्त्याउन चाहन्छौँ। साथीहरू, जुन चुच्चे नक्सा जारी गरियो त्यो चुच्चे नक्साको विवाद नेपाल र भारतको अहिलेसम्म टुङ्गेको छैन। तर त्यसको फाइदा उठाउँदै लिपुलेखमा चाइनाले नेपाली भूभाग खाइदियो, त्यसको कसैले चुसम्म बोल्दैनन् यी कम्युनिस्ट भन्ने यी नरपिचासहरू। अनि देशको सम्बन्ध कसरी सुधार हुन्छ, छिमेकीसँगको सम्बन्ध कसरी सुधार हुन्छ? आजभन्दा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुलो सबैलाई चेतना भयो भन्ने उपदेश दिएका थिए। त्यो 250 वर्ष उनको त्यो दूरदर्शी जुन उपदेश छ, त्यो दूरदर्शी उपदेश यिनीहरूका लागि विष हुन्छ। आज यिनीहरूले उपदेश लिँदैनन्, यिनीहरूले देश र जनतालाई लुट्न चुस्नदेखि बाहेक यिनीहरूले अरू केही पनि जानेका छैनन्। साथीहरू, भदौ 31 गतेदेखि नेपालका प्रधानमन्त्रीको दुई दिने भारत भ्रमण सफल होस् भन्ने कामना गर्दछु। दुई देशको सुमधुर सम्बन्ध, हजारौँ वर्षदेखिको सुमधुर सम्बन्ध अझै पनि प्रगाढ होस्। नेपाल र भारतका बीचमा सांस्कृतिक सम्बन्ध र धार्मिक सम्बन्ध प्रगाढ हुँदै जाओस्। नेपालले भारतबाट धार्मिक पर्यटकहरू करोडौँको सङ्ख्यामा भित्र्याउन सकोस्, यही शुभकामना दिँदै प्रधानमन्त्री केपी ओलीलाई स्टन्टबाजीको लागि मात्रै होइन, एउटा सक्षम नेतृत्व र सक्षम कूटनीतिका हिसाबले भारतसँग सम्बन्ध स्थापित गर्न र सम्बन्ध विस्तार गर्न सल्लाह, सुझाव र शुभकामना दिन चाहन्छु। साथीहरू, नेपाली नेताहरूको भारत विरोधी यो गतिविधि र भारतै नगई नहुने र भारतको भूमि नटेकिकन र भारतीय नेताहरूको चरण स्पर्श नगरिकन पनि नहुने यो दोगलापनलाई के भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।